हुन्छ। सामान चाहिँ एकदमै धेरै भइसकेको छ साथीहरू। बुढो, के के लगायो तपाईँको? आउँदा अनि यसमा अहिले जति सम्झेको। जय हरि, आज का शाम कविता का नाम। हाई गाइस, नमस्ते, गुड मर्निङ सबैजनालाई and welcome back to my new video. So तपाईँहरू सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। मेरो नाम हो छिरिङ। अनि सो म चाहिँ डेली भ्लग गर्ने गर्छु है। आजको दिनको सुरुवात चाहिँ म तपाईँहरूसँगै गर्दैछु साथीहरू। सो आज चाहिँ म दिनको सुरुवात म तपाईँहरूसँग गर्दैछु होइन। तपाईँहरूले बाई the title thumbnail देखेर चाल पाउनु बेला के हुनेछ आजको भ्लग भनेर। सो साथीहरू, मेरो चाहिँ घरको लागि प्याकिङ चाहिँ स्टार्ट भइसक्यो होइन, स्टार्ट भइसकेको छ प्याकिङ अनि सपिङ गर्नु। सो हामी चाहिँ घर जाँदैछौँ, तपाईँहरूलाई थाहै छ होइन। एक्साइटेड छु, 1.5 सालको बादमा घर जाँदैछौँ, त्यही भएर चाहिँ हामी प्याकिङ चाहिँ एकदमै दह्रो गर्दैछ, सपिङ पनि एकदम दह्रो गर्दैछु। सो तपाईँहरूलाई म सपिङ के गर्यो कसो गर्यो त्यो तपाईँलाई म देखाउने छु बादमै होइन, तपाईँहरूले त बादमै थाहा पाउनुहुन्छ होइन। सो हेर्दै गर्नुहोस् होला। तपाईँहरू नयाँहरू हुनुहुन्छ भने चाहिँ please like, comment, share, subscribe गरिदिनुहोस् होला भन्न चाहन्छु। अनि मेरो जति पनि युट्युब फ्यामिलीहरू छ उहाँहरूले पनि आउने दिनहरूमा पनि यसरी नै सपोर्ट गरिदिनुहोस् होला। अहिले जसरी सपोर्ट गर्नुभएको छ त्यसरी नै सपोर्ट गरिदिनुहोस् होला भन्न चाहन्छु। सो साथीहरू, इफ मेरोबाट केही गल्तीहरू भयो भने माफ गरिदिनुहोस् होला है। अनि सो आज चाहिँ म एकदमै अब सपिङ गर्नु जाउँ भनेर सोचेको होइन, सपिङ गर्नु जान्छु। सो म सपिङ के गर्छु कसो गर्छु तपाईँहरूलाई म अहिले नै अपडेट दिइहाल्छु होइन। अनि सो अहिले भेटौँ है त गाइस। सो गाइस, फाइनली मेरो चाहिँ सपिङ चाहिँ भइसकेको छ घरको लागि चाहिँ। हेर्नु सक्नुहुन्छ, सामान चाहिँ एकदमै धेरै भइसकेको छ साथीहरू। घर लाने होइन, कोसेली गिफ्टको लागि चाहिँ पुरा भइसकेको छ। अनि यो चाहिँ मेरो अनि मेरो छोराको कपाल काट्ने बेला लाउने हो। तर यो चाहिँ के हो भन्ने चाहिँ तपाईँहरूलाई म बादमा लगाएर देखाउँछु, अहिले सस्पेन्समा छ। सो योहरू चाहिँ गिफ्टको लागि, यो पनि बादमा उता गएर तपाईँहरूलाई अनबक्सिङ गरेर देखाउँछु है। यो चाहिँ अहिले किनेँ भनेर मात्रै देखाएको तपाईँहरूलाई मैले। सो हेर्नु सक्नुहुन्छ, अझै पनि छ गर्नुपर्ने सपिङ, यति चाहिँ भइसकेको छ हो। अब अहिले अझै गएर गर्नु छ साथीहरू, भरे के के किन्छु त्यो फेरि तपाईँहरूलाई देखाउँछु ल। है साथीहरू, अब चाहिँ प्याकिङ स्टार्ट भयो। मेरो बुढाको यी आफ्नो लुगा निकाल्दैछ, के के लाने हो भनेर। आज मैले ननिकालिदिएको, आफै निकाल्दै लाउँदैछ। सो साथीहरू, यो चाहिँ प्याकिङ चाहिँ यो ट्रली चाहिँ अहिले भर्खर प्याकिङ हुँदैछ हो। अनि यो ट्रली चाहिँ प्याक भइसकेको छ साथीहरू। यसमा अझै एक दुईवटा सामान जान्छ होइन, अझै ल्याउनु पर्ने छ, आज सपिङ गर्नु छ आज पनि। अनि यहाँ हेर्न सक्नुहुन्छ, यसमा छ पुरै। यो चाहिँ पुरै हाम्रो लगाउनु पर्यो भनेर भनेको। यो चाहिँ मैले मेरो आफ्नो जुत्ता चाहिँ स्पेसल हालिराखेको छु। अनि यहाँ चाहिँ मेरो बुढाले आफ्नो सामान निकाल्दैछ है। के के लगायो तपाईँको? अर्को छोरा फेरि ऊ ट्रली घिसाउँदै हिँड्दैछ। अहिले लड्छ नि, अघि नै बुङ्गै लडेछ हो। बुढो, के के लाउनु भयो तपाईँले?
मैले एउटा ट्र्याकसुट हालेँ, एउटा लोवर हालेँ, यो बनियन दुइटा हालेँ, एउटा हाफ प्यान्ट हालेँ, एउटा सर्ट हालेँ।
त्यति मात्रै?
के हाल्नु?
अरू चाहिँ न्यू सपिङ चाहिँ दार्जिलिङ गएर गर्ने?
किन गर्नु?
गर्दैनौ? स्ट्यान्डर्ड जेबीमा लान्छु नि तिमीलाई अन्त। हँ?
जाने तिमीहरूको।
स्ट्यान्डर्ड जेबीमा जाउँ न त। साथीहरू, हाम्रो स्ट्यान्डर्ड जेबीमा जान्छु है। हामी चाहिँ जहिले पनि स्ट्यान्डर्ड जेबीमा गएर सपिङ गर्छ होइन। अरू सबैजना मलमा जान्छ होला, हामी चाहिँ स्ट्यान्डर्ड जेबीमा गएर सपिङ गर्छ है साथीहरू। है बुढो?
खै लुगा हाल्नु नि छिटो छिटो। यो चाहिँ के गर्नु लगेको भनेको मैले चाहिँ यो बाख्राको उस चाहिँ छाला जस्तै।
चाहिन्छ होला भनेर बोकिराखिदेऊ न त्यो। अरू त सबै सामानहरू त उयो छैन नि त, निक्लिन्छ नि त त्यहाँबाट।
बाख्राको छाला जस्तै।
बाख्राकै छाला भयो भने तातो त तातो हुन्छ नि त मेरो कोट। अनि सो यो चाहिँ फेरि हिजै घटाएर आएको होइन। अनि फेरि अहिले अलिकति टाइट भएको जस्तो भयो, फेरि यो अहिले गएर खोल्नुपर्छ फेरि।
यताबाट मिल्दो रहेछ न उताबाट मिल्दो रहेछ।
के चाहिँ त्यो उसुल्टा पारिराख न अन्त। गर्नु गर्ने हेर्नु न साथीहरू, छोराले फेरि त्यहाँ के गर्दैछ?
खै हाल्नु?
यो स्मल साइज हो नि त हौ, अन्त तपाईँको बसको होइन नि त। अन्त यो त अन्त एकदम
पुरै भुत्ला निक्लिन्छ।
भेडाको भुत्ला हो यो, भेडाको भुत्ला। आयो लु ल, सानो बारे फौजीहरू चाहिँ यस्तै हुन्छ है साथीहरू। लुगा चाहिँ यत्रो ब्यागमा नि कम त अटाउँदैन त लुगाहरू त, आम्मामा।
नगर त, नगर त।
त्यो ल्याउ त बुढो यता मेरो सनग्लास तपाईँ बर्बाद।
ल ल।
त्यो एउटा मात्रै राखिदियो, उतै राखिदियो। साथीहरू हेर्न सक्नुहुन्छ, आज चाहिँ मेरो बुढाको नयाँ जुत्ता आएको छ अनलाइनबाट। सो आज चाहिँ मेरो बुढाको दसैँ लाग्यो है, नयाँ जुत्ता लाउनु पायो मेरो बुढाले। यसो हेर्न सक्नुहुन्छ, यो चाहिँ एमाजोनबाट मगाएको अरे, एकदम दामी, एकदम एकदम राम्रो होइन, दाम पनि एकदमै सस्तो, 60-70% अफरमा किनेको। सो क्वालिटी नि एकदमै दामी आएको छ है साथीहरू, एकदमै दामी। यी कस्तो दामी, मलाई चाहिँ मन पर्यो होइन। मेरो बुढाले म आउँदाखेरि अघि उयो बाहिरबाट आउँदाखेरि राखिदिइरहेको रहेछ कि देख्छ कि भनेर, अनि सो मैले यस्तो गरेर हेरेको, कस्तो राम्रो लाग्यो। सो मेरो बुढालाई पनि एकदमै मन पर्यो अरे। दसैँ लाग्यो है, दसैँ लाग्यो साथीहरू, मेरो बुढाको त जुत्ता आइसक्यो। सो गाइस फाइनली प्याकिङ, यो ट्रलीमा प्याकिङ भयो हो। यसमा पनि अहिले हाल्नु छ आधा उधा, अनि यसमा अहिले जति सम्झेको छ त्यो चाहिँ हामीले हाल्यो होइन, यति भयो। अनि अहिले फेरि सम्झिँदै एक दुईवटा हाल्नु छ जग्गा, अझै सामान एक दुईवटा लानुको लागि सामान जग्गा राख्नुपर्ने छ हो। छ सामान त भन्दा भन्दै यो ट्रली पुरै फुल हुने रहेछ। जा रहा हूँ इसीलिए कविता ने टी पार्टी दे रहे आज। ये कविता भी जा रहा है इसीलिए। कितना अच्छा से बनाया है यसले त, बेड कभर का बनाया क्या? कितने मजाले बनाएको रहेछ। ये किसले बनाया? ये किस बेड कभर का है ये?
मेरा बेडशीट ये भी उतर गया, फिर मुझे फीका ओढ़ना अच्छा नहीं लगता। रुक मैं पूजा घर में देखती हूँ।
मैंने भी रखा है। यस्तो दिमागदार छ यहाँ, बेड कभरको यस्तो मजाले बनाएको रहेछ। मेरो पनि छ यस्तो कि म नि बनाउनु पर्यो। कविता ने कितना अच्छे से सजाया, देखो देखो कितना अच्छे से सजाया। और सो गाइस मैं जो यहाँ पर आ चुका हूँ कविता के घर में खाने के लिए, जो टी पार्टी कर रहे हैं, टी पार्टी कर रहे हैं मेरा बहिनी ने, और मैं खाने के लिए आया हूँ इधर। सो गाइस कस्तो मजाले फुलहरू राखेको छ साथीहरू यहाँनिर त। मेरो त नानीले नै डल्लो बाङबुङ गरिदिन्छ, कविताले त मजाले राखेको रहेछ साथी, दामी। हेर्नु है, हेर्नु कस्तो मजाले राखेको, नानीले फेरि नचलाएको हेर्नु न। सानो उता बस, कस्तो मजाको भएछ हौ फुल त उसको त। देखो ये कौन है, ये कहाँ से आया, कौन है ये, कहाँ से आया ऐसा तक्लु तक्लु कहाँ से आया? कस्तो दामी काटेछ हेर न कपाल यसको।
भयो।
सो गाइस यहाँनिर चाहिँ चिया पनि आइसकेको थियो होइन। अनि सो आज चाहिँ बहिनीले, यता पडोसी बहिनीले आज टी पार्टी दिँदै थियौँ हामीलाई होइन। भोलि चाहिँ म जानेवाला थियो, त्यो भएर टी पार्टी दिएको। अनि सो यहाँ चाहिँ हलुवा बनाएको थियो होइन। अनि सो यहाँनिर निम्की हलुवा चटपटी बनाएको थियो बहिनीले। अनि मैले चाहिँ यहाँनिर देखाउँदै थिएँ तपाईँहरूलाई होइन। अनि म चाहिँ बजार गएको थिएँ। बजार गएर जस्तो आएँ त्यस्तै म मेरो हस्बेन्डलाई सामानहरू दिइराखेँ, सपिङ गरेको सामानहरू दिइराखेर चाहिँ म छिटो छिटो कुदेर आइहालेँ, किनभने रात परिसकेको थियो, टाइम धेरै भइसकेको थियो, त्यो भएर चाहिँ ढिलो भएको थियो। अनि सो तपाईँहरूलाई मैले त्यो देखाइनँ है, सो सरी। अनि सो यहाँ चाहिँ गुजिया बनाएको अरे, गुजिया भने उनीहरूको फेमस हुँदो रहेछ, मलाई थाहा थिएन होइन। अनि सो गुजिया चाहिँ यो चाहिँ उत्तराखण्डको फेमस हो भनेर भन्दै थियो। सो यो चाहिँ हामीले स्याफाले जस्तै हुँदो रहेछ है भनेर जिस्काउँदै थिएँ। अन्त यहाँनिर फिङ्गर पनि फ्राई गरेको रहेछ भन्ने मैले तपाईँहरूलाई देखाउँदै थिएँ होइन। सो हामीले चाहिँ यहाँनिर चिया खानु स्टार्ट गरिसकेको थियो। जे हरी गर्नुपर्छ सबैजना भनेर भन्यो। अनि जिस्किँदै थियो बहिनीहरूले पनि। अनि सो जे हरी गरी हामीले चिया खानु स्टार्ट गरेँ होइन। सबै गफ आफ्नो आफ्नो गफ गर्दै थियो, आफ्नो आफ्नो भिडियो बनाउँदै थियो। सो म चाहिँ तपाईँहरूसँग बात गर्दै चिया खाँदै थिएँ। सो मैले यो साउन्ड चाहिँ किन लगाएको भन्दा साथीहरू, एकदमै यो साउन्ड राम्रो आएको थिएन, हल्ला बेसी भयो, त्यही भएर चाहिँ मैले साउन्ड आफ्नो लगाएको। अनि यो हेर्न सक्नुहुन्छ, यो गुजिया चाहिँ मैले ट्राई गरेँ होइन। यो गुजिया चाहिँ एकदम मिठो टेस्टी हुँदो रहेछ। कसरी बनायो भनेर मैले सोध्दै थिएँ बहिनीलाई होइन। अनि नयाँ डिस पनि मलाई सिकाइदिनु, म पनि सिक्छु अनि म पनि बनाउँछु भनेर मैले चाहिँ कुरा गर्दै थिएँ होइन, तपाईँहरूसँग बात गर्दै थिएँ। नयाँ डिस सिक्नु पाएँ मैले, खानु पनि पाएँ भनेर भन्दै थिएँ हो। एकदमै मिठो बनाएको थियो। Thank you so much हेरिदिनु भएकोमा। Bye bye.